Hello everyone, measure of central टेन्डेन्सीका missing frequency जुन के हुन्छ त तीनवटा मिन, मेडियन, मोड तीनवटाबाट निकाल्न सकिन्छ र तीनवटा मध्ये एउटा के हुन्छ त इक्जाममा 100% आउने खालको क्वेसनहरूको सोलुसन लिएर आएको छु। अब के गरौँ, आजको भिडियो सुरु गरौँ। यसमा के भनेको छ त, in the incomplete distribution is given below भनेर के दिएको छ त हामीलाई यहाँ एउटा डिस्ट्रिब्युसन अथवा डेटा दिएको छ, त्यसमा फाइन्ड the missing frequency भनेर निकाल्नु भनेको छ। के दिएको एभरेज मार्क्स भनेको के हो त मिन दिएको छ है, एभरेज मार्क्स दिएको छ। यहाँ दुईवटा भ्यालु के छ त मिसिङ, 10 देखि 20 को र 30 देखि 40 को डेटा चाहिँ फ्रिक्वेन्सी के दिएको छैन, हामीलाई दिएको छैन। अब के गरौँ त हामीले सोलुसन गर्नतर्फ लागौँ। यो मार्क्सलाई के मानौँ त यक्स मानिदिउँ अथवा मार्क्सै लेखौँ, टेबल बनाउनु पर्ने हुन्छ। के छ त 0 देखि 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50। र हामीलाई अर्को इन्फर्मेसन के दिइरहेको छ यहाँ टोटल दिइरहेको छ है, नम्बर अफ स्टुडेन्ट अथवा फ्रिक्वेन्सीको टोटल अथवा क्यापिटल एन कति दिएको रहेछ त 50 दिएको छ। त्यसलाई पनि लेखौँ। Number of student 0 to 10 कति छ त 4 छ, यसलाई के मानिदिउँ त ए मानिदिउँ है, ए मानौँ। अर्को 10 छ, उताकोलाई के मानौँ त बी मानिदिउँ भने यो के हुने भयो त 10 हुने भयो। अब यो सबैलाई के गर्ने त जोड्ने। यो भनेको के हो त क्यापिटल एन हो। एन इक्वल टु कति हुन्छ त हाम्रो 24 प्लस ए प्लस बी हुन्छ। अब हामीलाई के छ मिनमा दिएको छ, मिनको निकाल्ने फर्मुला के हो त summation of F of X by N हो। अब के दिएको छ त यो मार्क्स दिएको छ र फ्रिक्वेन्सी दिएको, फ्रिक्वेन्सी भनेको एफ भयो, मार्क्स केमा दिएको छ कन्टिन्युस सिरिजमा दिएको छ। कन्टिन्युस सिरिजमा दिइसकेपछि हामीले के गर्नु पर्यो त मिड भ्यालु निकाल्नुपर्छ है। जहिले पनि कन्टिन्युस सिरिजको डेटा आयो भने मिन क्यालकुलेसन गर्ने बेलामा हामीले के गर्छौँ त मिड पोइन्टहरू निकाल्ने गर्छौँ। भनेको यो दुईवटाको भ्यालु 0 देखि 10 सम्मको बिचमा पर्ने कति भयो त 5, 15, 25, 35 र के हुने भयो त यो 45 हुने भयो। अब हामीले के निकाल्न सक्ने भयो त अब F X, summation F of X चाहिन्छ, त्यही भएर के भयो त यो एफ इन्टु एक्स गऱ्यो भने एफ अफ एक्स हुने भयो। अब यसले मल्टिप्लाई गरेको कति हुन्छ पाँच चौको 20 हुने भयो भने यसले 15ले यसलाई गर्दा के हुने भयो त 15 ए हुने भयो। यस्तै कति हुन्छ 250 हुने भयो भने यो कति भयो त 35 बी भयो। त्यस्तै 45ले 10लाई गर्दा कति हुने भयो त 450 हुने भयो। अब हामीलाई के थाहा छ त एन इक्वल टु कति दिएको छ हामीलाई गिभन 50 दिएको छ, यसबाट निकाल्न सकियो। पहिला के गरौँ त समेसन एफ अफ एक्स निकाल, 720 प्लस कति हुने भयो त यो त भेरिएबलहरू एड छ त्यही भएर यो के हुँदैन त जोडिँदैन, कति हुने भयो त 35 बी भयो। We have N equal to कति दिएको छ त 50 दिएको छ। पुरै एन कति हुन्छ त 50 हो। ए र बीको भ्यालु निकाल्यो भने यो सबै जोड्दा कति 50 हुन्छ भनेको छ। यहाँ एन कति आयो त यो एन भनेको यही हो भनेपछि कति लेख्न पाइयो 24 plus A plus B equal to 50। अब यो 24लाई उता के त 50मा लगेर घटायो भने के हुन्छ त A plus B equal to 50 minus 24 गर्दा कति भयो त 26। A plus B equal to के भयो त 26 भयो। अथवा ए इक्वल टु के लेख्न सकियो त 26 माइनस बी। यो एउटा के भयो त हाम्रो इक्वेसन भयो। अब अर्को कुरा पनि हामीलाई के भन्छ अल्सो नो, हामीलाई के थाहा छ त मिन थाहा छ, यक्स बार भनेको कति हो त 30.2 हो। अब के छ त summation F of X by N भनेको के हो त मिन हो। यो यक्स बार भनेको के लेख्न सकियो त summation F of X by N equal to कति भयो त यो 30.2 भयो। त्यस्तै अब समेसन एफ अफ एक्स हाम्रो यहाँ कति छ त 720 plus 15 A plus 35 B। यो एन त टोटल हामीलाई कति दिएको छ त 50 दिएको छ, हामी 50 राख्छौँ टोटल दिइसके पछाडि 30.2 भयो। अब यसलाई क्रस मल्टिप्लाई गरिदिउँ, यो भ्यालुहरूलाई यतै राखौँ, यो 50ले के गरौँ त यसलाई मल्टिप्लाई गरौँ, 720 15 A plus 35 B equal to 1510 भयो। अब के गरौँ त और 15 A plus 35 B equal to यो भ्यालु के गरौँ त यता लगेर घटाइदिउँ, कति हुन्छ त 720 के गरौँ त यता लगेर घटाइदिउँ 790 हुने भयो। अहिले अघिको इक्वेसनबाट हामी के गरौँ त फ्रम फर्स्टबाट ए को भ्यालु लिएर राख्यौँ, from first value of A के गरौँ त पहिलोबाट के गरौँ त भ्यालु अफ ए लिएर राख्यौँ। 15 ए को भ्यालु कति छ त 26 माइनस बी छ, प्लस कति भयो त 35 बी इक्वल टु 790 छ। अब के भयो त सबै भ्यालु बी बीमा आयो भनेपछि अब के आउन सक्छ त हाम्रो बी को भ्यालु। अब यसलाई मल्टिप्लाई गरौँ, 15ले 26लाई गर्दा 390 माइनस यसलाई गर्दा के हुने भयो त माइनस 15 बी प्लस 35 बी इक्वल टु 790 छँदैछ है। अब के गरौँ त यो भ्यालुलाई ल यता घटाइदिउँ, यो दुईटा के गरौँ त जोडौँ, कति हुने भयो त 35बाट 15 घटाउँदा कति हुन्छ त?
20 b equal to 400 हुने भयो र बी इक्वल टु कति भयो त? अब बी इक्वल टु 400 डिभाइड बाई कति भयो? 20 भयो। अभियसली के आउँछ त? 20 चाहिँ आउँछ। 20 20 चाहिँ कति हुन्छ त? 400 हुन्छ। बीको भ्यालु आयो। बीको भ्यालुलाई के गरौँ त? फेरि एमा लिएर राख्थ्यौँ है। त्यसपछि यहाँ लेखौँ, put the value of b in equation first। फर्स्टमा लिएर राख्थ्यौँ। ए इक्वल टु कति छ? 26 minus b। B कति आइसक्यो? 20 आइसक्यो भनेपछि यो कति भयो त? 6 भयो। यसरी हामीले के गर्न सकियो त? सजिलैसँग मिसिङ फ्रिक्वेन्सीहरू निकाल्न सकियो। A equal to 6 and b equal to 20। यो के भयो त? हाम्रो एन्सर भयो। यसरी के गर्न सकिन्छ त? मिनको लागि सजिलैसँग के निकाल्न सकिन्छ? मिसिङ फ्रिक्वेन्सी निकाल्न सकियो। अब के गरौँ त? मेडियनको लागि निकालौँ। अर्को के छ त? मिडियनको क्वेसन छ है। यो चाहिँ के छ त? धेरैचोटि के छ त? मेजर अफ सेन्ट्रल टेन्डेन्सीको मिन र मोडको भन्दा के छ त? म्याक्सिमम टाइम आउने भनेको मिडियनको है। अब यसमा कसरी सोधेको छ त question? The following table represent the marks of 100 student। अहिले हामीलाई के दिएको छ? टोटल भनेर टेबलमा दिएको थियो। अहिले यहाँ के दियो त? माथि दियो। यसरी दिन्छ साथीहरू। हामीलाई के दिन्छ त? मिन, मेडियन, मोड दुईवटामा के दिन्छ? एन, क्यापिटल एन दिन्छ र के दिन्छ त हामीलाई? मिनको हो भने मिन दिन्छ, मेडियन हो भने मेडियन दिन्छ र मोड हो भने मोड पनि अलरेडी दिन्छ। र त्यसबाट हामीले के गर्ने हो त? मिसिङ भ्यालु फाइन्ड आउट गर्ने हो। अब यसमा पनि अगाडिको जस्तै पहिला के गर्नु पर्यो त? हामीले टेबल बनाउनु पर्यो है। मार्क्स लेखौँ, 0 to 20, 20 to 40, 40 to 60, 60 to 80, 80 to 100सम्म भयो। त्यसै नम्बर अफ फ्रिक्वेन्सी भनेको के हो त? नम्बर अफ स्टुडेन्ट्स। यो के भयो त? फ्रिक्वेन्सी एफ भयो। यो 14 छ, यसलाई लेट गरिदिउँ, ए मानिदिउँ। 27, यसलाई के गरिदिउँ त? बी मानिदिउँ। यो कति हुन्थ्यो? 15 हुने भयो। यो सबै जोड्दा कति हुन्छ त? 56 plus A plus B, capital N equal to कति भयो त? यति भयो। अब अगाडि हामी के निकाल्थ्यौँ? एफ अफ एक्स निकाल्थ्यौँ, तर मेडियनमा हामी के गर्छौँ त? फ्रिक्वेन्सी दिएको हुन्छ, त्यसैबाट के गर्छौँ त? क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ। अब यहाँ के गर्नु पर्यो त? हामीले सिएफ निकाल्नु पर्यो। मिनमा एफ अफ एक्स निकाल्छौँ भने मेडियनमा हामी के गर्छौँ त? क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ। अब क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको त के हो त? जोड्दै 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 जाने हो। सुरुको 14 भयो, 14 प्लस ए भयो, यो के हुने हो त? अब एड हुने भयो। 41 प्लस ए हुने भयो। के हुने भयो? 27 र 14 जोडिने भयो, ए ए छँदैछ। के हुने त? 41 plus A plus B हुने भयो। र यसैमा के गर्नु पऱ्यो? फेरि 15 जोड्नु पऱ्यो। 15 जोड्दा कति हुने भयो त? 5 6, 56 plus A plus B हुने भयो। यही हाम्रो के हो त? क्युमुलेटिभ फ्रिक्वेन्सी। जुन यहाँ आउँछ त्यही नै के हुन्छ त? एन टोटल हुने गर्छ। हामीलाई के दिएको छ त? एन भनेको from given values N equal to कति दिएको छ त? 100 दिएको छ। 100 दिएको छ उहाँ माथि। अब यो एन भनेको कति आएको छ त यहाँ जोड्दा? 56 plus A plus B equal to कति हुने भयो त? 100 हुनु पर्यो। अब यो A plus B equal to कति भयो त? A plus B equal to यो 56 100मा घटाउँदा कति हुन्छ त? 44 हुन्छ। अहिलेका जस्तै के गरौँ त? हामी ए इक्वल टु गरिदिउँ। ए इक्वल टु के गरौँ त? 44 माइनस बी गरिदियो भने अहिले अर्को इक्वेसनमा हामी लगेर राख्छौँ है। 44 माइनस बी, यसलाई इक्वेसन 1 मान्ने। अल्सो यहाँ हामीसित के छ त? मेडियन छ है। मेडियन कति छ? मेडियन इक्वल टु हामीलाई कति दिएको छ? 48 दिएको छ। अब यो 14 यो क्युमुलेटिभ फ्रिक्वेन्सीमा कहाँ पर्ने भयो त? जुन दिएको मिडियन छ त्योभन्दा जस्ट अगाडिको भ्यालु पर्छ। के हुने भयो त यहाँ त? 14 दिएको छ, 14 भन्दा ठुलो 41 छ। 41मा ए जोड्यो भने कति हुन सक्ने भयो त? 48 हुन सक्ने भयो अथवा त्यो नजिकको हुन सक्ने भयो। त्यही भएर हाम्रो के हुने भयो त? यो लाइज बिट्विन मेडियन कुनमा पर्न सक्ने भयो त? 40देखि 60को बिचमा पर्ने भयो। Is lies between, अब यहाँ मेडियन त 48 दियो, 48 लाइज बिट्विन कति त? 40 टु 60 हुने भयो। कति भयो त? 40देखि 60मा पर्ने भयो। यो के भयो त? Median class. So के भयो त? 40 टु 60 के भयो त? इज के भयो? मेडियन क्लास भयो। अब हामीलाई के निकाल्नु छ त? Median equal to MD equal to के हो त formula? MD equal to L plus N by 2 minus CF divided by F into H हो। एमडी हाम्रो कति छ त? 48 दिएको छ। यल भनेको हामीले कहाँ निकाल्ने हो त? यही क्लास इन्टरभलको लोवर क्लास इन्टरभल लोवर लिमिटलाई हामी के भन्छौँ त? यल भन्छौँ। यो त के हो त? लोवर लिमिट हो। यल भनेको लोवर लिमिट भनेको कति हुने भयो त? 40 हुने भयो। प्लस एन कति दिएको छ त हामीलाई? एन 100 दिएको छ। 100 डिभाइड बाई 2 भनेपछि कति हुने भयो त? 100 डिभाइड बाई 2 चाहिँ लेख्यौँ, माइनस सिएफ भनेको के हुन्छ त? त्योभन्दा ठ्याक्कै अगाडिको भ्यालु जुन हामीले यसलाई मान्यौँ यो यसमा के पर्छ त? मिडियन पर्छ भनेर मान्यो। योभन्दा अगाडिको के हुन्छ त? यो जहिले पनि सिएफ हुने गर्छ। सिएफ कति रहेछ त? 14 प्लस ए, यहाँ माइनस छ, त्यही भएर यसलाई ब्राकेट लगाउँ, किनकि यसले माइनसले यसलाई खोल्दा के हुन्छ त? प्लसको माइनस हुन्छ है। त्यो ध्यान दिनु पर्यो। अब हाम्रो के छ त? फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भनेको यसैको फ्रिक्वेन्सी जति छ, यसैको फ्रिक्वेन्सी त्यति राख्ने। यसैको सिधा यता हेर्दा जति फ्रिक्वेन्सी कति रहेछ? 27, 27 है। अब इन्टु यच भनेको कमन फ्याक्टर भनेको यो हाम्रो क्लास इन्टरभलको कमन फ्याक्टर जति जति यहाँ यो दुईवटाको डिफ्रेन्स, यो दुइटाको, यो दुइटाको, यो दुइटाको, यो दुइटाको डिफ्रेन्स छ, त्यसैलाई के भनिन्छ हामी? कमन फ्याक्टर अथवा यच भन्ने गरिन्छ। यसमा कति छ त? 0देखि 20, 20 भयो, 20देखि 40, 20 भयो। यस्तै गर्दा गर्दा सबै के छ त? 20 छ। यसरी यो के भयो त? 20 भयो। अब यो 40 त छुट्टै छ। अब यसलाई के गरौँ त? यता 48मा ल्याएर घटाइदियो। 48 माइनस कति भयो त? 40 इक्वल टु यो घटा डिभाइड हुँदा कति भयो त? 50 माइनस 14 माइनस कति भयो त? ए भयो। कसरी ए भयो, माइनस ए भयो त? यसले यसलाई खोल्दा माइनस भयो, यो माइनस यसलाई खोल्दा पनि के भयो त? माइनस ए भयो। डिभाइड बाई कति छ त? 27 इन्टु 20 छँदैछ। अब के गरौँ त? अर यो कति भयो त? 8। अब 8 इन्टु के गरौँ त? यसले यता मल्टिप्लाई गरिदियो भने कति हुन्छ त? 27 हुन्छ। यता के हुने भयो त? 50बाट 14 घट्दा कति? 36 माइनस ए इन्टु कति भयो त? 20। अब यसले यसलाई मल्टिप्लाई गरौँ। 216 भयो भने यसले यसलाई 36ले 20लाई मल्टिप्लाई गर्दा कति हुन्छ त? 720 माइनस 20 ए हुने भयो। अब हामी के गरौँ त? 20लाई यता ल्याइदियो, 216लाई उता लगिदियो। 20 ए इक्वल 720 माइनस 216, ए इक्वल टु कति भयो त? 504 डिभाइडेड बाई कति भयो त? 20 भनेको कति भयो त? 25.2। यो के हो त? नम्बर अफ स्टुडेन्ट हो। नम्बर अफ स्टुडेन्ट के हुँदैन त? पोइन्टमा हुँदैन। मान्छे के हुन्छ त? पोइन्टमा हुन्छ त? हुँदैन। भनेपछि यसलाई के गरौँ त? राउन्ड अफमा राख्थ्यौँ। कति भयो त यो? 25 आयो। ए को भ्यालु त आइहाल्यो है। अब के गर्नु पर्छ? इक्वेसन अहिले जस्तो हामीले गराइरहनु पर्ने। यसलाई के गरिदिउँ? मेटाइदिउँ। यसैलाई के गरौँ त? हामी इक्वेसन वान मान्यौँ है। अब के गरौँ त? त्यही ए को भ्यालु ल्याएर यसमा राख्थ्यो भने के हुन्छ त? बीको भ्यालु त आइहाल्यो। अब यसको यता माथि लेखौँ, put the value of A in equation first। यो ए को भ्यालु के गरौँ? इक्वेसन फर्स्टमा राख्यो भने के हुन्छ त? 25 plus B equal to 44। अब बी इक्वल टु कति? 44 minus 25 equal to 1919 आयो। So we find A equal to 25 and B equal to 19। यो के भयो त? हाम्रो मिसिङ फ्रिक्वेन्सीहरू। यसरी के गर्न सकिन्छ त? मिनमा पनि निकाल्न सक्यो, मेडियनमा पनि निकाल्न सक्यो है। यसै गरी अब के गरौँ त? मोडको पनि निकालौँ। अब अर्को के छ त? मोडको क्वेसन छ। क्वेसन के हुन्छ त? उस्तै उस्तै हुन्छ है। के को दिएको छ? मिनको दिएको छ, मेडियनको दिएको छ कि मोडको दिएको छ, त्यो आफूले जान्नु पर्यो। हामीलाई यहाँ मोड दिँदा बित्तिकै के क्वेसन रहेछ भन्ने कुरा जान्नु पर्छ। मोडको रहेछ। मेडियन दिँदा बित्तिकै मेडियनको र मिन दिँदा बित्तिकै मिनको भन्ने जान्नु पर्यो। अब यसलाई पनि गर्ने तरिका सेम नै हो। यसमा पनि एन कति दिएको छ त? 100 दिएको छ। अब यसको एक्सपेन्डिचर कति छ त? एक्सपेन्डिचर दिएको छ र यसमा नम्बर अफ फ्यामिली दिएको छ र यसमा के दिएको छ त? ए र बी अलरेडी हामीलाई के दिएको छ त? अगाडि ड्यास ड्यास दिएको थियो भने अहिले ए र बी यहीँ नै दिएको छ। बी इक्वल टु 15। हाम्रो एन कति हुने भयो त? 56 plus A plus B। Given that हामीलाई के दिएको छ त? एन इक्वल टु 100 के दिएको छ त? फ्यामिलिज दिएको छ है। अब एन कति आयो यहाँ फेरि? 56 plus A plus B आयो। यो इक्वल टु कति भयो त? 100। अब यसलाई यता ल्याएर घटायो भने के हुन्छ त? A plus B equal to 44। यसलाई इक्वेसन वान मानिदिउँ। र एउटा के भयो त? हामीलाई एन दिएको छ, अर्को के दिएको छ त? मोड दिएको छ है। मोड इक्वल टु कति दिएको छ त? We have MO मानिदिउँ। एमओ मोड इक्वल टु कति दिएको छ? 24। 24 कहाँ लाइज गर्छ त? योभन्दा के छ? योभन्दा यो बराबर अथवा योभन्दा ठुलो जुन फ्रिक्वेन्सी छ, त्यहाँ के गर्छ? मोड लाइज गर्छ। भनेपछि यो 24 भन्दा ठुलो के हुने भयो त? 27 हुने भयो। यहाँ के गर्ने भयो त? मोड लाइज गर्ने हो। Which lies between के हुने भयो त? यसैको क्लास इन्टरभलमा पर्ने हो भनेपछि कति? 20 टु 30 हुने भयो। लाइज बिट्विन कति त? 20 to 30। मोड यहाँ पर्छ भनेपछि लाइज बिट्विन यहाँ भइसकेपछि हाम्रो त फर्मुला के हो त? Mode equal to L plus F1 minus F0 divide by two F1 minus F0 minus F2 into के हो त? एच हो। अब हामीलाई मोड के दिएको छ त यहाँ? 24 दिएको छ है। मोड जति दिएको छ त्यति राखौँ। अब त्यही क्लास कुन क्लास इन्टरभलमा पर्छ, त्यसैको अगाडिको के हुन्छ त? लोवर क्लास लिमिट। एल भनेको लोवर क्लास लिमिट हो। त्यही भएर यसमा लाइज गर्छ भने 20 हाम्रो के भयो त?
लोवर क्लास लिमिट यल भयो, प्लस एफ वान भनेको जुनमा फ्रिक्वेन्सी लाइज गर्छ त्यही के हुन्छ त? एफ वान हुन्छ। त्योभन्दा अगाडिको के हुन्छ त? एफ जिरो हुन्छ। त्योभन्दा मुनितिरको के हुन्छ त? एफ टू हुन्छ। यो जहिले पनि जान्नु पर्यो। जहाँ मोड पर्छ त्यो चाहिँ के हुन्छ त? लाइज गर्छ, त्यहाँ एफ हुन्छ। त्योभन्दा अगाडिको के हुन्छ त? त्योभन्दा माथिल्लोको के हुन्छ? जिरो हुन्छ। त्योभन्दा तलपट्टि के हुन्छ त? एफ टू हुन्छ। यसरी के गर्नु पर्यो? एफ वान एफ टू थाहा पाउनु पर्यो। अनि एच भनेको त अगाडिको जस्तै यो दुईवटाको डिफ्रेन्स, यो दुईवटाको सबैको कमन डिफ्रेन्स कति छ, कमन फ्याक्टर नै हो। अब हाम्रो यहाँ एफ कति रहेछ त? F one sorry 27 minus F zero कति भयो? ए भयो। त्यस्तै यता कति भयो त? टु एफ वान भनेपछि टु इन्टु कति भयो? 27 minus F zero A minus F two भनेको के भयो त? बी भयो। इन्टु यो कति छ त? 10को डिफ्रेन्समा छ है। अब के गर्नु, त्यो 20लाई यता ल्याएर घटाइदियो भने कति? 24बाट 20 घटाउँदा कति हुने भयो त? फोर हुने भयो। यता कति छ त? 27 माइनस ए भयो। यता कति छ त? 54 minus A minus B into 10 छ। माथि ए छ, तल ए माइनस बी छ भनेपछि अब के गरौँ त? यसबाट पनि बीको भ्यालु के गरौँ? अहिले सुरुको जस्तै है, B equal to 44 minus A गरिदिउँ। के छ त? यसलाई वान मानिदिउँ। अब केही फरक परेन। यसलाई यो बीको भ्यालु ल्याएर के राख्नु त? यसमा ल्याएर राख्नु है। A is equal to 27 minus A upon कति छ? 54 minus A minus कति हुने भयो त? 44 minus 44। त्यसपछि के हुने भयो त? माइनस माइनस के हुने भयो त यहाँ? प्लस ए हुने भयो। प्लस ए इन्टु कति भयो त? 10 भयो। ए ए के हुने भयो त? क्यान्सल भयो। त्यहाँ ए ए के भयो त? क्यान्सल भयो। फोर भयो। 27 माइनस ए यो कति हुने भयो त? 10 इन्टु कति भयो? 10 भयो। टेन टेन पनि के भयो त? क्यान्सल भयो। अब यता माइनस छ, यसलाई यता ल्याइदिउँ, यसलाई उता ल्याइदिउँ। कति छ त? Four is equal to 27 minus A अरू के हुने भयो त? यो यता गएर उता जाँदा ए is equal to कति हुने भयो त? 23 हुने भयो। अब यसैलाई के गरौँ त? यसमा ल्याएर राख्थ्यौँ। Put A in first, put value of A in equation first. A equation फर्स्टमा के छ त? B equal to 44 minus A छ। ए को भ्यालु कति छ त? 44 माइनस हाम्रो कति निकाल्यो? 23। बी को भ्यालु कति आयो त? 21। यसरी के त? We find A is equal to 23 and B is equal to 21। यही नै हाम्रो के भयो त? एन्सर भयो। यसरी हामीले के भनेको त? ए र बी निकाल्नु भनेको छ, ए र बी निकाल्नु। यसरी के गर्न सकिन्छ त? मिन, मेडियन र मोडका क्वेसनहरू सजिलैसँग गर्न सकिन्छ है। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया नबिर्सिनु होला।